सरप्राइज छ, भरे के हुन्छ थाहा छैन, होइन? तर हामी यो रुल्स पनि हामीले फलो गर्नुपर्ने हुन्छ, होइन? यत्तिकै गर्नु भएन। अन्ताक्षरी जहाँ सकिन्छ त्यहीँबाट स्टार्ट गर्ने, अनि टाइम लिनु पाइँदैन है। त्यो टाइम लियो भने त सोच्दा सोच्दा बोर हुन्छ क्या। टाइम लिन चाहिँ पाइँदैन। अनि हामी रेडी छौँ? Team A versus Team B ready हो? नारीहरू त होइन, जेमा पनि रेडी हो क्या। हजुर। अनि अर्को कुरा चाहिँ म एउटा के इन्फर्मेसन सेयर गर्नु गइरहेको छु भनेदेखि हाम्रो बहिनी सुशीला यसाली लिम्बू बहिनी, उहाँले चाहिँ रिसेन्टली एउटा बिजनेस स्टार्ट गर्नुभएको छ। त्यसको नाम चाहिँ हैदराबादी क्याफे। त्यो चाहिँ हाम्रो, उहाँलाई तालीले गरिदिउँ न, स्वागत गरिदिउँ न हाम्रो। यो रेस्टुरेन्ट चाहिँ एउटा सानो क्याफे रहेछ। लन्डनको कुन चाहिँ बहिनी, के भन्नु, गेल्सेन्ड भन्ने ठाउँमा, त्यहाँनिर रहेछ है। अनि उहाँहरूले चाहिँ स्पेसली गर्ल्सहरूलाई अलिकति फोकस गरेको रहेछ। आज चाहिँ हाम्रो बहिनीले चखाउनुको लागि भनेर हामीलाई स्पेसल सरप्राइज पनि लिएर आउनुभएको छ। हामी 53 जना पुग्नेलाई छ है। ए, सरी, मैले किनभने बहिनीलाई मलाई इन्फर्मेसन सबै ल्याउनु भनेको हतार भइसक्यो। आज बिहान बिहानै फ्रेसको लागि भनेर खानेकुरा कलेक्ट गरेर लिएर आउनु भएको रहेछ। बिचरा उहाँले मलाई लेखेर दिनुहोस् भनेर भनेको थिएँ मैले। सरी, बोल्दाखेरि पनि उल्टोपाल्टो बोलिदिएँ होला है। हैदराबादी क्याफे, यदि यहाँहरूलाई हैदराबादको खाना टेस्ट गर्नु छ भनेदेखि सबै कुरा पाइन्छ अरे। अहिले एकछिनपछि हामी पनि के ल्याउनु भएको छ उहाँलाई थाहा भएन। कलेक्ट गरेर बिहान बिहानै बनाएको तातो लिएर आएको छु दिदी, के छ भन्दै हुनुहुन्छ। हामी त्यहाँ पुगेपछि मात्रै खाउँला, अहिले खायो भने फेरि टोइलेट जानु। त्यसले गर्दाखेरि हामी आफू, हामी लोकल बिजनेसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्ने हुन्छ, होइन? हामी महिला दिदीबहिनीले स्टार्ट गरेकोलाई हामी भरपुरै सहयोग गर्नुपर्ने हुन्छ। बहिनीले सायद एकछिनपछि उहाँले आफैले पनि इन्फर्मेसन दिनुहुन्छ होला। अब यसको डेलिभरी छ कि छैन, अनलाइन सर्भिसहरू छ कि छैन भनेर चाहिँ उहाँले आफै भन्नुहुन्छ। अहिलेको लागि भने चाहिँ thank you so much बहिनी है।